पानी निकै साह्रो पर्नु थाल्यो। यति मात्रै नि झोलामा स्क्विरल कट दिँदैछ। दर्शक बन्धुहरू, यस्तोमा पो हुन्छ त च्याउ त, तर बढ्नै पाएको ल च्याउ
त्यति भने काफी त हुन्छ।
छ,
कहिले ठुलो च्याउ
ठुलो छ नि।
ल प्रमाण बाजे सलाम
ए
साक्ता फिक्स भयो। दुई साक्ता फिक्स।
यति है। हेलो हाई दर्शक नमस्ते, welcome to this YouTube channel Milan Sampang blog. दर्शक वृन्दहरू, आज मैले चाहिँ एउटा नयाँ भिडियोसहित उपस्थित भइसकेको छु। आजको भिडियो के छ भनेको त यहाँले थाहा पाइसक्नु दर्शकवृन्दहरू। आज चाहिँ म च्याउ टिप्न जाँदैछु, म र सायाबुङ। बाहिर चाहिँ पानी पनि पर्नु पनि खोजिराखेको छ होइन। माथि नुलाम्बुङ चाहिँ माथि बाजे बोजूकोमा बस्नु है भनेर छोडिसकेको छु, फकाएर ऊ पनि जाने भन्दै थियो, पानीमा सक्दैन होइन। सो that अब सायाबुङ र म चाहिँ हामी यहाँबाट जान्छौँ अनि च्याउ कतिको भेटिन्छ तपाईँलाई देखाउनेछौँ च्याउ टिपेको भिडियो। यहाँले हेर्दै गर्नु होला हाम्रो गाउँ घरको जङ्गल कस्तो रहेछ, यहाँहरूलाई त्यसको भिडियो पनि देखाउनेछौँ, हेर्दै गर्नु होला। कस्तो पानी पऱ्यो, च्याउ त अनि यस्तो पर्दा ल्याइहालिन्छ नि सायाबुङ। ल दर्शकवृन्दहरू, पानी परेर हामी चाहिँ यहाँनिर यस्तो ठाउँमा बसिरहेको छौँ है। यता सायाबुङ चाहिँ ओडा छ नि होइन, सायाबुङको चाहिँ ओडा छ, मेरो चाहिँ छैन।
एउटा त छ,
यो रुखको यस्तो रुखको छहारीमा बसिरहेको छौँ दर्शकवृन्दहरू। पानी निकै साह्रो पर्नु थाल्यो, अब च्याउ ल्याइएला ल्याइएला जस्तो चाहिँ छैन। अहिले
तर च्याउ चाहिँ अलिक उ भयो भने
पानी रह्यो भने चाहिँ अब जानुपर्छ एकछिनमा, पानी रह्यो भनेको। कस्तो पानी पऱ्यो ठ्याक्कै होइन,
हिँड्दा हिँड्दै आधा बाटोमा
आधा बाटैमा। खै उता पड्का, यता मान्छे लाग्छ, पड्का त ल। ठ्याक ठ्याक से ठ्याक। तपाईँहरूको गाउँमा यसलाई के भन्छ दर्शकवृन्दहरूले? सायाबुङले पड्काएको। ओ भयो ल, हामी चाहिँ दर्शकवृन्दहरू फेरि अलिअलि पानी त परि नै रहेको छ, त्यही पनि च्याउको लोभले गइँदैछ है। भरे च्याउ चाहिँ छैन भने
खतम।
वालेले, हाम्रो भाषामा वालेले भनेको ह्वास्स हुस्स भइहाल्ने भयो। त्यही पनि गइराखौँ, भेटिन्छ कि कतै भेटिहालेछ भने अस्ति मैले भिडियो देखाउने बाचा गरेको थिएँ। उँभो भयो तपाईँहरूलाई च्याउ कस्तो ठाउँमा फल्दो रहेछ भन्ने कुरा हामीले अस्ति।
गाउँ भिलेजतिर मात्रै, भिलेजतिर मात्रै।
यता हो, यताबाट जाउँ, माथि रोड छिरेर यता यता त्यता माथि रोड खनेको छ नि, हो त्यहाँ पुगेर।
ओइ गोल्टै कस्तो हुन्छ र
ल रोडमा आइपुग्यो, ट्र्याक्टर चढ्ने रोड। गाडी त त्यस्तै हो। हेलो साहेब च्याउ टिप्नु, म त गलेँ एकछिन। यता चाहिँ जौबारी दर्शकवृन्दहरू, तल गाउँ पनि छ हौ। यो जौँ चाहिँ पाकिसक्यो होइन, गाउँ चाहिँ सब पाकेको छैन। पारी देखिएको ती हाम्रो घरहरू। ल जङ्गलमा कतिको पाइने हो। रोड खनेर त हिँड्नु सजिलो छ दर्शकवृन्दहरू। अहिले यो पहिला यो लक्कडी लानेलाई खनेको रोड हो, यो सर्वे गरेर खनेको होइन, त्यही पनि हामीलाई हिँड्नु सजिलो हो।
यो सहरतिर तपाईँहरूको लागि
यसलाई मर्मत गर्दा त हुने हो, तर कसले गर्ने हो मर्मत यो रोडलाई पनि गाडी कुदाउनु।
के चाहिँ पल्लो
यता हो कि त? ए चिन्ने रहेछ, यतैबाट झरौँ कि पल्लोबाट झरौँ त?
पल्लो
पल्लोबाट हिँड्न त ल जाउँ। ल दर्शकवृन्दहरू, हामी चाहिँ अस्ति हामीले च्याउ टिपेको ठाउँ छेउमा आइपुग्न लागेको छौँ।
पल्लोमा त मजा लाग्छ, भुट लाग्छ मलाई चाहिँ।
यस्तो अग्लो अग्लो रुख है, बुढो रुख छ। रोडले गर्दा यहाँ राम्रो घना जङ्गल थियो यहाँनिर, रोडले गर्दा एकदमै यो कट्टा हानिदियो अनि उँधो सबै फालिदिएर उज्यालो भएछ। यहाँबाट उँधो छिर्नु पर्थ्यो। ओहो, रुखले नसकिँदो रहेछ नि त यहाँ त नि। त्यो पारिपट्टि देखिन्छ यस्तो रुख लडाएर आम्मामा सानो छ, झाडी
भिड छ।
यताबाट रहेछ झर्ने ठाउँ त। ल दर्शकबिनहरू यो अप्ठ्यारो ठाउँ छ होइन, सजिलै खोज्दै जानुपर्छ। अस्ति त्यहाँ माथि उम्रेकोमा देखिँदैछ कि होइन, अहिले जाउँला त्यता।
छ त्यतिर
झऱ्यो भिर, कहाँ हो खै झर्ने ठाउँ,
त्यहाँ
झऱ्यो भिर। ल अप्ठ्यारोतिर बिस्तारै आइज है, ए बिस्तारै भन्दैछु झन्
घाँसमा त्यहाँ उठ्यो।
च्याउ यसरी टिप्न जानुपर्छ है। दर्शकहरू त्यो पनि अस्ति हामीले देखिराखेको थियो र तर छ कि छैन। नेपाली टोपी त यार पत्कर त यता छ नि, अब धान सक्यो।
यहाँ त पत्ता त भर्खर रहेछ।
अनि तल्लोमा उताबाट छिर्ने बेला हो। तल्लोमा गर्छ कि हामीले देखेको त है, यहाँबाट पनि सकिन्छ। ल दर्शक बन्धुहरू अस्ति यही रुखमै हामीले टिपेको थियौँ। यहाँ एक दुईवटा छ, अलि टिप्सायो ती हो त्यहाँनिर ती। यस्तोमा पो हुन्छ त च्याउ दर्शक बिनहरू सबै त नि।
सबै टिपिदिनु
पन्जा चाहिँ किन लगाएको?
कहाँ?
च्याउ त ल दर्शक बिनहरू यसरी पो टिपिन्छ त। अस्तिको भर्खर भिजेर पलाउँदै रहेछ नि त अलिअलि। भाँची आउँछ कि पलाइसकेको छैन रहेछ नि त अस्तिकोहरू। यतातिर अलिक भर्खर पलाउँदै रहेछ। यस्तो भिरालो ठाउँबाट यसो गाइजहरू च्याउ टिप्नुपर्छ होइन। अस्ति यही रुखमा मजाले लगिएको थियो हामीले, तलतिर देखिँदैछ र झरेको
बाबा अहिलेको यो कराउने चाहिँ कुन चाहिँ चरा हो?
हालेछ।
हलेसी।
ल राख्नु पऱ्यो। ल च्याउ त नि भेटिन नि। ल दर्शक बन्धुहरू यस्तो बाजा त यति मात्रै नै झोलामा त यस्तो भने एक छाक भयो भने हुन्छ, एक छाक चाहिँ पुऱ्याइन्छ कि यस्तो ठाउँबाट झरेको है। यस्तो छ है होइन। अब यहाँदेखि उकालो लाग्नुपर्छ हौ माथितिर। ल साँगुबाट बिस्तारै स्क्विरल कट दिँदैछ। सायद च्याउ त यस्तोमा पो हुन्छ त दर्शक बहिनीहरू। ल म पनि अब त्यही कट दिँदै जाने बेला हो। फेरि एउटा हातमा क्यामेरा पक्रिनु पर्दैछ। ताजा ताजै यहाँनिर चाहिँ को मान्छे आज गइहालेछ कि यस्तो छ है, कसले टिपिहालेछ र त, नत्र भए त।
हिजो भर्खर कसमा
अघि भर्खरै आइगएछ कि मान्छे यहाँबाट हिँडिगएछ त्यो पलाएको थियो त्यही त।
टिप्दै हिँडिहाल्छ नि खाने खाने
जाउँ जाउँ होइन, माथि सरासर अस्ति भेटेको ठाउँतिर जाउँ, एक फन्को लगाउँ। अब अस्ति जस्तो एक छाक पनि ल्याउनु नसकिने भयो त च्याउ त।
अस्ति
अस्ति पनि यही ठुठामा टिपेको थियौँ दर्शकवृन्दहरू, एक दुईवटा देखिँदैछ है। साहेब हतार हतार कुद्दैछ, म पनि यहाँ। ल टिप्ने छ एक दुईवटा त नछोडी है,
पुरै
हतार गरेर होइन। यहाँ चाहिँ देखेको छैन है। ल यस्तोमा पलाउँछ त च्याउ त दर्शकवृन्दहरू।
मकैको
ठुठामा
ठुट्टामा पालेको त पनि
पातलेकोमा मात्रै आउने,
पालेको मात्रै खानुहुन्छ होइन र?
अरूकोमा मिल्दैन।
अरूको तपाईँहरू खानु केही नखानु होला।
सुकी त गएको रहेछ
उता
यो, अब बढ्दैन। सुको के अस्ति थाप्नु पन्जा नलगा, पन्जाले सामान यता हुँदैछ है, ऊ टिप्ने त्यता हुँदा
तान्दा छ रहेछ त नि यहाँ त। यहाँ त थोर थोरै भए पनि मुस्ता त पारियो।
एक मुठी बनाइयो। ऊ त्यहाँ रहेछ ती
दुई तिन मुठी पाइहाल्यो नि।
च्याउ त च्याउको अर्को ठुठाहरू छ कि छैन? छैन। अब कता जाउँ, अब घर जाउँ।
गर्मी कत्रो थियो तपाईँलाई थाहा त थियो।
ल अब चाहिँ दर्शकबिनहरू यो रुखमा हामीले टिप्यौँ अलिकति है, झन्डै हामीलाई पुग्ने चाहिँ भयो।
हान्नु
अब चाहिँ यहाँबाट ऊ माथितिर फेरि जाँदैछौँ, हेर्दै गर्नु होला। भुइँतिर पनि हेर्नु पर्दछ, क्यामेरातिर पनि एक्लै भयो होइन।
अब पल्लोपट्टि अब
अब पारीबाट जाने, अब यता छैन, पुरै हामीले अस्ति नै हेरेको जङ्गलमा यहाँनिर कुदेको कुदेकै छौँ होइन। त्यो अझै भेटिएन सधैँ जस्तो। यसो हेरेको च्याउ पलाउने रुखै पनि खासै छैन रहेछ है। यस्तो घना जङ्गलभित्रै हामी पसिआएको छ। अब अझै अलिकति अगाडि बढौँ, हेरौँ होइन, रुख भेटिएछ भने होइन। अनि फेरि अस्तिकै बाटो पछ्याउनु पर्ने लागेको छ मलाई चाहिँ। अझै खोज्दै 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 दर्शकहरू क्या गजबको बाटो हो है। रुखहरू त ठुल्ठुलै देखिन्छ होइन। यस्तो अप्ठ्यारो छ कि बाटो। अहिले चाहिँ सजिलोमा बल्ल बल्ल छिर्यो। छिर्न चाहिँ साथीहरूले रुख चाहिँ लडाएर धुज्जा बनाएको छ बनाउनु चाहिँ, तर च्याउ भनेको ठिकै छैन। यो अलिक च्याउ पलाउने खालको ठुठा भएको छैन रहेछ होइन। ठ्याक्क बोक्रा भएको पनि चाहिन्छ यिनीहरूको लागि चाहिँ। च्याउै पलाउनलाई चाहिँ सुकिगएको पुरै यो बोक्रा उकिगएको पनि हुँदैन क्या दर्शकबिनहरू। सो that खोजीमा आज खोज्नै मात्रै ठिक्क भइहाल्ला जस्तो छ। पाउन चाहिँ त्यत्तिकै हो, तल्लो रुखमा छैन होला। तर ठिक्क अलिक पानी नपरेको सिजनमा पानी त परेकै हो अलिक भने जस्तो परिदिएन। ल भेटिएन। अब ओह्राली लागेर घर जानु पर्ला जस्तो छ।
यस्तो
यहाँबाट खै कति भएछ त्यो प्लास्टिक निकाल्दै देखा त च्याउ हाम्रो
प्लास्टिकमा त हालेको छु।
खोइ
यति त रहेछ नि।
ए छैन ल, भरे बेलुकी एक छाक चाहिँ हुँदो रहेछ।
ठिक
अब यहाँबाट च्याउ भेट्ने ठाउँ भनेको उता परतिर थियो अलिअलि, भेटिन्छ कि भेटिँदैन हो।
त्यतिखेर त लु भयो।
च्याउ त ल दर्शकबिन्दु यस्तोमा पो हुन्छ त च्याउ त, तर बढ्नै पाएको छैन, घाम ज्यादा लाग्यो सुकेर। च्याउ होइन यता त टिपेको त होइन, त्यति नै पलाएको रहेछ। ल अहिले चाहिँ यहाँ साहेबको पालो हो। त्यो डन्ठा ती तान त हो त्यो देखिस् हो टेकेको तल्लोभित्र छिरेर टिप्न। खै त देखा त कति रहेछ त्यो, ठुलो रुखमा भए त राम्रो हुन्थ्यो, थोरै पलाएछ त्यही। ल च्याउ
त्यति भने काफी त हुन्छ।
ल यसरी टिपिन्छ यो च्याउ। दर्शकबिन्दुहरू दुःख है ज्यादा, पानी पर्न थाल्यो अब फेरि। ल अब यस्तोबाट छिर्दै छिर्दै जानुपर्छ। खै कता छ कि छैन अरू के हुन्थ्यो यस्तो। ल दर्शकबिन्दुहरू फेरि अर्को ठाउँमा यहाँ साहेबले च्याउ टिप्दैछ च्याउ। ल टिपै त्यो चाहिँ सबै टिप ल्याइदिनुपर्छ, अब सुकिँदै जाने रहेछ। अलिक छिटो छिटो टिप्न, फाट्ट फेदसम्म टिप्नु हो त्यसरी। जरासँग तान्न, जरामै फेद्न कि यसको काठसँगै।
यहाँनिर छ एक दुईवटा है, यो चाहिँ म टिप्नु पर्यो दर्शकबिनहरू। यो चाहिँ अलिअलि भिजेछ र होला चाहिँ नत्र भए त
थोप्पै आउँथेन नि।
पलाउने भयो त। च्याउ यस्तो हुन्छ दर्शकबिनहरू। वाउ च्याउ एक छाक त भेटियो, यति भएपछि अब उतातिर खोज्दै खोज्दै जानुपर्छ। यो झोलामा राखौँ नै झोला। यस्तो झाडीभित्र दर्शकबिनहरू अब चाहिँ साहेबले अलिकति झोला अप्ठ्यारो भएर प्लास्टिक निकालेर बोक्दैछ हौ। म यहाँ अगाडि अगाडि अब लाग्नुपर्छ ओह्राली। अब चाहिँ यहाँबाट हेर्दै हेर्दै हिँड्ने बिस्तारै कतै कतै हुँदो रहेछ। ल च्याउ चाहिँ यस्तो हुन्छ है दर्शकबिनहरू है। यो अस्ति कुहिगएछ एउटा, यहीँ छ,
कहिले ठुलो च्याउ
ठुलो छ नि। अब यिनीहरू लगिराख्नु पऱ्यो यतिको चाहिँ। यो पल्टाएको नि यहाँ अस्ति देखिरहेको रही, अब पलाउँदैछ अलिअलि। हामी चाहिँ यहाँ फर्किँदैछौँ अब साहेबुङसँग। साहेबुङ चाहिँ त्यही पछाडि बाटो अप्ठ्यारो छ होइन। च्याउ टिप्दै टिप्दै ठाउँ ठाउँ अलिअलि अलिअलि भेट्यो, एकै ठाउँ झ्याप्प चाहिँ कहीँ पनि भेटिएन आज। किनकि ए कहाँ भिरमा पो पछि गइयो कि हो यता अप्ठ्यारोमा। अलि होचो डिलमा चाहिँ आउनु पर्थ्यो। ओहो यो त अग्लो पर्छ त यहाँ त, रोडमा आइपुगेको अग्लो ठाउँ पो आइएछ क्या र।
जम्प हान्दै
कहाँ यत्रो अग्लोमा जाउँ भन्छ खुट्टा भाँचिहाल्छ नि। अहो यता नि खतम दिशा भइगयो नि। दर्शक बन्धुहरू अब चाहिँ घरतिर फर्किँदैछौँ है, अप्ठ्यारो ठाउँमा परेछ यहाँ। ल दर्शक बन्धुहरू हाम्रो आमा चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। नुलाम्बुङ चाहिँ घरमै छोडेको बाजेसँगै गाउँ त अनि यो मागेको घाँस ए अभिलाषको बाउहरूको अब बस्ती छैन यता त यस्तो भएछ।
उनीहरूले टिपेको नि यहाँको त अनि
ए अब चाहिँ घरमा आइपुग्यो दर्शकवृन्दहरू। बल्ल बल्ल होइन, च्याउ खोज्दै खोज्दै च्याउ चाहिँ अलिअलि भेटियो। अघि त्यहाँ अरूलाई सोधे अनुसार बिहानै दुई तिनजना गएको रहेछ, अनि हिजै पनि गएको रहेछ मान्छेहरू। अनि कहाँ भेट्नु, त्यही भएकोले गर्दा भेटिएन। फेरि ठ्याक्क लोकेसन पनि अलिक थाहा पाइएन अब कतापट्टि छ भनेर। ल बुन्याउ ल जय नआउने घरमा। हाम्रो बुनु पर बाजेसँग मकै गोड्दै रहेछ। नआउने है बुनु, खाजा खानु, खाजा खानु आऊ। साहेब पछाडि पछाडि आउँदैछ, बिस्तारै आउनु है बिस्तारै। खै पड्का त सेठेक एकदम सेठेक ठ्याक ठ्याक।
टाढो टाढो जान्छ।
बाबा
हजुर
आएता
ल ल के गर्दै बस्यो बाजेसँग?
बाजेसँग दिनभरि ऊ पानी पुरा त्यस्तो छैन, कस्तै कोला खाइ
ए बस्ती कोला खायो, कतिवटा खायो?
खन्दै बारीमा फेरि आउँदै पानी परेकोले फेरि कोला खाँदै। अनि बाजे त लक्ष्मण बाजेसँग आउनुभएको थियो कि, अनि गफ गर्नुहुन्थ्यो बाजे चाहिँ लट्टुमान बाजे,
को हो को चाहिँ को लट्टुमान बाजे भनेको चाहिँ?
लट्टुमान ए त्यो पछि नो सलाम गरेर थियो। अनि सबै गरिदिनु हुँदैथ्यो।
ए कसो गर्ने लट्टुमान बाजे फान्टे बाजे भनेको छ। लट्टुमान हाम्रो घरको बाजे कता लट्टुमान बाजे?
अब अनि त बाले भएको नि बोजूले
ए गुट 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 त्यसो भने ल जाउँ। अब के खाने तल?
अब चाउ चाउ बिस्कुट,
कहाँ छ चाउचाउ अनि
चाउ चाउ बिस्कुट
बजारमा?
बजार होइन तल करेन्ट आउँछ भन्ने बिस्कुट।
कुन चाहिँ बिस्कुट बुनु?
ल हिँड ले,
टस्टी कि टाइगर? टेस्टी कि टाइगर?
यहीँ ल्याउनु पर्ने भयो।
टेस्टी हो कि टाइगर त भयो खान्छु।
ल बिस्तारै तान्ने है त। ल घर आइपुग्यो, अब चाहिँ खुट्टा मैलियो।
मेरो खुट्टा त हिलोको बाघ
ल यहाँ ल्याउने खनाउनु, अब यहाँ खना खना ल साहेब कति आएछ पोखिन्छ हौ। ऊ समाइदेऊ न बुन, ऊ बाहिर पोखिनु खोज्दैछ।
दुई साक्ता फिक्स भयो, दुई साक्ता फिक्स भयो।
आमामा च्याउ।
च्याउ त है लुवाली भन्छ त्यसलाई, अर्को दामफाक्दै भन्छ।
दाम थाप्नु छ त नि। स्याउ
ल आजको हाम्रो च्याउ यति है,
बाबा यहाँ पनि छ
छैन त्यो प्लास्टिक हो त्यो।
प्लास्टिक
गलियो पनि थकाइ पनि लाग्यो एकदमै। साहेब कतिको थाक्यो
थाक्यो रडान।
त्यसो नि त खुट्टा मजाले धुने अब एकैचोटि। अनि अब चाहिँ अब मेरो काम चाहिँ फेरि यहाँनिर रक्सी पार्नुपर्ने छ होइन रेगुलर। अनि त्यस पछाडि अब साहेब लामुङ चाहिँ खाजा खाने, खाजा खाएर के गर्ने काम, के काम गर्ने त्यो नफैलाउनु नानी सुँगुरको चारो।
काम। सुन्ता।
ल भन्दै दर्शक बन्धु आजको भिडियो चाहिँ मैले यहीँ एन्डिङ गर्दैछु। यहाँहरूलाई यो च्याउ स्पेसल विशेष भिडियो टिप्नु गएको थियौँ हामी, त्यसको भिडियो यहाँलाई देखाएँ। हाम्रो च्यानललाई माया गरिदिनु हुन अनुरोध छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। Bye bye, good have nice day.